नमस्कार, म किसान सुनार, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको अध्यक्ष। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र सुनचाँदी व्यवसायी महासंघको यो संयुक्त आयोजनामा हामी संयुक्त सङ्घर्ष आन्दोलनमा छौँ र विशेष गरेर सरकारले आर्थिक विधेयकबाट सुनचाँदी आभूषण क्षेत्रमा ल्याएको यो अव्यवहारिक कर नीतिका विरुद्धमा हामी सङ्घर्षमा छौँ र हाम्रो दुवै महासंघको कार्यदलको बैठक पछाडि हामीले केही महासंघले आन्दोलनका केही कार्यक्रमहरू तय गरेको छ र हामी सँगसँगै सरकारसँग हिजोबाट वार्ता र संवादमा छौँ र विगत हामी 16 गतेदेखि व्यवसायी महासंघ, आबद्ध सङ्घ, व्यवसायीहरू आन्दोलनमै छौँ र हिजोबाट हामी सरकारसँग आन्दोलन र आन्दोलित पक्षहरू वार्तामा छलफलमा सहभागी पनि भएका छौँ र हामी पुनः आइतबारलाई त्यो छलफलको निरन्तरता पनि दिनेछौँ। यदि सरकारले हाम्रा मागहरूको सुनवाई नगरेसम्म हामी निरन्तर रूपमा खबरदारी रूपमै रहनेछौँ र हामीले दुवै महासंघको तर्फबाट कार्यदल मार्फतबाट हामीले एक हप्ताको तालिका तय गरेका छौँ र हामी आइतबार यो व्यवसाय क्षेत्र सुनचाँदी रत्न आभूषण क्षेत्रसँग जोडिएको यो कानुन निर्देशिका अथवा ऐन भनौँ, हामी मस्यौदाको रूपमा वाणिज्य मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री कार्यालयमा बुझाउने तालिका छ आइतबार। र सोमबार हामी प्ले कार्डसहित हाम्रा मागसहित माइतीघर मण्डलामा धरना सहित रहनेछौँ र बागमती प्रदेशको संयोजनमा त्यो कार्यक्रम तय रहनेछ र देशभरि रहने आबद्ध सङ्घका सङ्घहरूले जिल्ला प्रशासन कार्यालय, अन्तर्राष्ट्रिय कार्यालयमा पनि दिनको 2 घण्टा प्ले कार्ड सहितको धरना कार्यक्रमलाई हामी एक हप्ता निरन्तरता दिनेछौँ भने मङ्गलबार बागमती प्रदेश स्तरीय हामी एउटा कोण सभा खबरदारी सभाको रूपबाट उपत्यकाभित्रका सङ्घहरूको आयोजनामा खबरदारी सभा गर्नेछौँ भने र हामी 25 गते बुधबार चाहिँ हामी विज्ञसहित हामी एउटा छलफल कार्यक्रम गर्नेछौँ। यसको समसामयिक विषय, विद्यमान समस्या, यसका समाधानका उपाय र यसको रणनीतिक योजना के हुन सक्छ भनेर कूटनीतिक यो पूर्व सचिवहरू, मन्त्रीहरू सहित विज्ञसहित थिङ्क ट्याङ्क सहितको हाम्रो सेमिनार रहनेछ आन्दोलनको सन्दर्भमा। र सँगै हामी 26 गते र 27 गते देशभरिका व्यवसायहरूलाई हामी काठमाडौँ केन्द्रित गरेर हाम्रो खबरदारी सभा, विरोध सभा गर्नेछौँ र विशेष गरेर हामी यो अन्तिम अन्तिम लडाइँमा रहेको हुनाले हामी उपत्यका केन्द्रित हामी खबरदारी सभा गर्नेछौँ र देशभरि रहनुभएका व्यवसायीहरूलाई, आबद्ध सङ्घका अध्यक्षहरूलाई हामी बुधबारसम्ममा हाम्रा आफ्ना रचनात्मक कार्यक्रम मार्फत सरकारलाई खबरदारी गर्नेछौँ र महासंघ, दुवै महासंघ कूटनीतिक पहल र वार्ता संवादबाट समस्या समाधानको लागि निरन्तर अगाडि बढ्नेछ। हामी आशा गरौँ, विश्वास गरौँ, यो 2-3 दिनभित्र नै यसको निकास निस्किनेछ। यदि त्यो निकास निस्किन सकेन भने हामी पुनः आन्दोलनलाई सशक्त रूपबाट अगाडि बढाउँदै निर्णायक आन्दोलनको निम्ति हामी यो हप्तालाई तय गरेका छौँ र हामी बिहिबार र शुक्रबार सशक्त रूपबाट काठमाडौँ केन्द्रित हामी खबरदारी सभा, विरोध सभा मार्फत सरकारलाई हाम्रा जायज माग पूरा गर्नको निम्ति हामी चाहिँ यसलाई ठोस रूपबाट, यसलाई निर्णायक आन्दोलनको रूपबाट अगाडि बढाएका छौँ। यसरी नै म यहाँहरूलाई कार्यक्रममा महासंघले तय गरेका कार्यक्रमलाई कार्यान्वयन गर्न र 26 र 27 गते काठमाडौँ केन्द्रित रहेर हाम्रो माग पूरा गर्नको निम्ति सहभागिताको लागि पनि अनुरोध गर्न चाहन्छु। नमस्कार।